मंगलिक दोष विश्वास, विज्ञान र विवाहको संयोग। वैदिक ज्योतिषमा मंगलिक दोष अथवा कुजो दोष एउटा चर्चित र संवेदनशील विषय हो, जसले व्यक्तिको वैवाहिक जीवनमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। विशेष गरी नेपाली समाजमा विवाह पूर्व कुण्डली मिलाउने परम्परा अझै कायम छ र त्यस क्रममा मंगलिक दोषको परीक्षणलाई प्राथमिक मानिन्छ। हिन्दू धर्म अनुसार मंगलबारको सम्बन्ध मंगल ग्रहसँग हुन्छ, जसलाई साहस, शक्ति, क्रोध र कर्मको ग्रह मानिन्छ। यो दिनलाई विशेष रूपमा हनुमान पूजा, ऋण मुक्ति र शारीरिक बलको लागि उत्तम मानिन्छ। के हो त मांगलिक दोष? तपाईहरुलाई खुल्दुली हुन सक्छ, कति ज्योतिषहरूले तपाईलाई मांगलिक दोष भनिरहनु भएको हुन्छ। आज मंगलिक दोषको बारे तपाईहरुले विशेष जानकारी लिनुहुनेछ। यदि तपाईहरुमध्ये कसैको कुण्डलीमा यदि मंगल ग्रह 1, 4, 7, 8 वा 12औं भावमा स्थित छ भने त्यस व्यक्तिलाई मंगलिक भनिन्छ। यी भावहरू विवाह, सुख, आयु र मानसिक शान्तिसँग प्रत्यक्ष सम्बन्धित हुन्छन्। जब मंगल यहाँ उपस्थित हुन्छ तब वैवाहिक जीवनमा तिक्तता, वादविवाद र असमझदारीहरू बढ्न सक्छन्। यहाँसम्म कि एक जोडीको अकाल मृत्युको पनि सम्भावना बढ्न सक्छ भन्ने मान्यता रहेको छ र यही कुराले तपाईहरूलाई तनाव पनि भइरहेको हुन्छ। मांगलिक दोषको असर कसरी पर्छ त? यो दोष भएमा विवाहपछिको जीवनमा निम्न समस्याहरू देखा पर्छन्। यदि तपाईहरूको बीचमा पनि यस्ता समस्याहरू देखिन्छन् भने सचेत हुनुहोस्। पति पत्नीबीच बारम्बार झगडा हुनु, असन्तोष हुनु, विचार नमिल्नु, एक अर्कालाई सम्मान नगर्नु र बुझ्न नखोज्नु, मानसिक वा शारीरिक तनाव हुनु, दीर्घकालीन असन्तुलन हुनु, यौन जीवनमा प्रत्यक्ष प्रभाव पर्नु। यद्यपि मंगलिक दोषको प्रभाव मंगलको बल, अन्य शुभ ग्रहहरूको दृष्टि र ग्रहहरूको सामूहिक प्रभावमा निर्भर गर्दछ। मंगलिक मंगलिक बीच विवाह सर्वश्रेष्ठ समाधान हुन्छ। यदि दुवै जोडी मंगलिक छन् भने दोष आपसमा न्युट्रलाइज भएर असर कम हुन्छ। यसले वैदिक ज्योतिषमा मंगली मंगली बीचको विवाहलाई सबैभन्दा उत्तम समाधान मानिन्छ। अर्को रहन्छ आँखसँग विवाह। अब आँखसँग विवाह भनेको के हो त? आदरणीय दर्शकवृन्द, आँख एक किसिमको वनस्पति हो। आँखसँग हामीले विवाह गर्दा पनि मांगलिक दोषको निवारण हुन्छ भन्ने मान्यता रहन्छ। त्यसैगरी तुलसी, पिपल, घट र सुन चाँदीको मूर्तिसँग विवाह पनि गर्ने प्रचलन छ। यो कर्मकाण्डले मांगलिक दोषको पहिचान गरिएको पहिलो विवाहको अशुभ फललाई शान्त पार्दछ। त्यसपछि मात्र मानवीय विवाह गरिन्छ। आँखसँग विवाह गर्नु कति ठिक हो त? जब मंगलिक दोष बलियो हुन्छ तब आँखसँग विवाह गर्नुपर्छ। यदि कमजोर मंगलिक छ भने आँखसँग विवाह गर्नु हुँदैन। जब विवाह गर्ने जोडीहरू अमंगलिक छन् भने विवाह गर्नुपर्छ। यदि मंगलिक मंगलिक छन् भने विवाह गर्नु हुँदैन। अब सवाल उठ्छ कि आँखसँग विवाह नै गर्नुपर्छ त? होइन, गर्नु पर्दैन। यदि दोष कमजोर छ, शुभ ग्रहहरूले मंगललाई दृष्टि दिएका छन् वा अन्य शान्ति उपायबाट समाधान सम्भव छ भने आँखसँग विवाह गर्नु पर्दैन। मांगलिक दोषका निवारणहरू अरू के के हुन् त? 1 नम्बर, हनुमानको आराधना गर्ने। मंगल ग्रह हनुमानको अधीनमा रहन्छन्। मंगलबार हनुमान चालिसा पाठ गर्नु लाभदायक हुन्छ। मंगल शान्तिको पूजा गर्ने, पण्डित मार्फत विशेष यज्ञ लगाउने, मंगलको जप गर्ने, ओम क्राम क्रिम क्रोम स भौमाय नमः मन्त्रको जप गर्ने, कतिचोटि 40,000 पटक। नवग्रहको शान्ति गर्ने, दान पुण्य, मंगल ग्रहसँग सम्बन्धित वस्तुहरू, रातो कपडा, तामाको बर्तन, मुसुर दाल दान गर्नु उपयुक्त हुन्छ। अब यी माथिका भनाइको निष्कर्ष के हो त भन्ने कुरा तपाईँ जान्न चाहनुहुन्छ भने मांगलिक दोषलाई अन्धविश्वासको रूपमा मात्र हेर्न नहुने कुरा प्रष्ट छ।
यसले वैवाहिक जीवनमा प्रभाव पार्न सक्छ, तर यसको समाधान पनि छ। उपयुक्त जोडी छान्न, शुभ ग्रहहरूको विचार गर्न र आवश्यक परेमा प्रतीकात्मक विवाह जस्ता वैदिक उपायहरू गर्न सकिन्छ। पण्डित वा ज्योतिषविदको सल्लाहमा अगाडि बढेमा दाम्पत्य जीवन सफल र सुखी बनाउने सम्भावना अझ बढी हुन्छ। यदि तपाईँ मङ्गलिक हुनुहुन्छ वा कसैसँग विवाह गर्न लाग्दै हुनुहुन्छ भने ज्योतिषीय मार्गदर्शन लिएर विवेकपूर्ण निर्णय लिनु नै उत्तम हुन्छ। आदरणीय दर्शकवृन्द, नमस्कार। म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईँको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईँको दिन कस्तो हुँदैछ र सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 13 गते मंगलबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी सम्वत सन् 2025 मे 27 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145 बछलागा, सिद्धार्थ नाम संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु चलिरहेको छ भने ज्येष्ठ कृष्ण पक्षको औँसी तिथि रहेको छ बिहान 8:59 मिनटसम्म, त्यसपछि द्वितीया लाग्नेछ। आज प्रतिपदा तिथि लुप्त छ। कृत्तिका नक्षत्र बिहान 6:08 मिनटसम्म, त्यसपछि रोहिणी नक्षत्र लाग्नेछ र बेलुकी 4:40 मिनटपछि भने मृगशिरा नक्षत्र लाग्नेछ। योगमा सुकर्म चलिरहेको छ राति 12:45 मिनटसम्म, त्यसपछि धृति चल्नेछ र करणमा आज नाग रहेको छ बिहान 8:59 मिनटसम्म, त्यसपछि भने किंस्तुघ्न र साँझ 7:50 मिनटपछि भने वव लाग्नेछ। चन्द्रमा आज वृष राशिमा रहेका छन्। आनन्दादि योग अनुसार गद रहेको छ र दिनमान आज 13 घण्टा 39 मिनटको हुनेछ। सूर्योदय बिहान 5:12 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6:51 मिनटमा हुनेछ। आजको दिन विशेष अन्तर्गत आज औँसी तिथि परेको छ। स्नान, दान र पितृकार्य गर्नु पुण्यदायी रहेको छ। अब सुरु गरौँ तपाईहरूले नै रुचाउनु भएको यो आर्थिक गतिविधि समेटेर तयार पारिएको राशिफल। मेष राशि। मेष राशि हुने जातकको लागि आजको दिन कृषि, स्वास्थ्य, भोजन र साना उद्योगमा लगानी लाभदायक रहनेछ। सेयर बजारमा ऊर्जा र नवीकरण स्रोत सम्बन्धी कम्पनीहरू राम्रो हुने देखिन्छ। स्वास्थ्यमा टाउको दुख्ने र आँखामा थकान आउने सम्भावना छ, ध्यान दिनुहोस्। शनिदेवको पूजा गर्दा विशेष लाभ हुनेछ। देवता आज तपाईँलाई हनुमानजी रहनुभएको छ। मन्त्र रहेको छ ओम हम हनुमते नमः। शुभ दिशा दक्षिण रहँदा उत्तर दिशा अशुभ रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ निलो रहेको छ। शुभ अङ्क 9 रहँदा अशुभ अङ्क 4 रहेको छ। वृष राशि। वृष राशि हुने जातकको लागि आजको दिन अचल सम्पत्ति, सुन चाँदी र यान्त्रिक उपकरणमा लगानी गर्नु उपयुक्त छ। सेयर बजारमा बैंकिङ क्षेत्र राम्रो देखिन्छ। स्वास्थ्यमा घाँटी र फोक्सोमा समस्या आउन सक्छ, सतर्क रहनुहोस्। लक्ष्मी देवीको पूजा गरी धन सम्पत्ति वृद्धि गर्न सकिन्छ। आज तपाईँलाई देवता रहनुभएको छ लक्ष्मी माता र मन्त्र रहेको छ ओम श्री महालक्ष्मी नमः। शुभ दिशा पश्चिम र अशुभ दिशा पूर्व रहेको छ। गुलाबी रङ शुभ रहेको छ भने कालो रङ अशुभ रहेको छ। शुभ अङ्क 6 रहँदा अशुभ अङ्क 8 रहेको छ। मिथुन राशि। मिथुन राशि हुने जातकको लागि आजको दिन शिक्षा, सञ्चार र सूचना प्रविधिमा लगानी लाभदायक रहेको छ। सेयर बजारमा सञ्चार र टेक क्षेत्र राम्रो हुनेछ। स्वास्थ्यमा हात र नाकमा अलिकति समस्या देखिन सक्छ। नारदजीको पूजा गर्नु राम्रो मानिन्छ र मन्त्र रहेको छ ओम नारदाय नमः र शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ पहेँलो रहँदा अशुभ रङ हरियो रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क 7 रहेको छ। कर्कट राशि। कर्कट राशि हुने जातकको लागि आजको दिन होटल, रेस्टुरेन्ट र घर सजावटमा लगानी गर्नु राम्रो हुनेछ। सेयर बजारमा रियल इस्टेट र पर्यटकीय क्षेत्रमा फाइदा हुनेछ। स्वास्थ्यमा छाती र पेटको समस्या देखिन सक्छ। शिवजीको पूजा गरेमा सबै समस्या समाधान हुनेछन्। देवता रहनुभएको छ शिवजी र मन्त्र रहेको छ ओम नमः शिवाय। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ निलो रहेको छ र शुभ अङ्क 2 रहँदा अशुभ अङ्क 9 रहेको छ। सिंह राशि। सिंह राशि हुने जातकको लागि आजको दिन प्रशासन, सुरक्षा सेवा र सेयर बजारमा लगानी लाभदायक छ। रक्षा र सुरक्षा क्षेत्रमा सेयर लगानी राम्रो हुनेछ। स्वास्थ्यमा मुटु र रक्तचापको समस्या देखिन सक्छ। सूर्यदेवको पूजा र तपस्या गर्नुहोस्। देवता सूर्य रहनुभएको छ। मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। शुभ दिशा पूर्व र अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ सुनौलो रहँदा अशुभ रङ खैरो रहेको छ। शुभ अङ्क 1 रहँदा अशुभ अङ्क 8 रहेको छ। कन्या राशि। कन्या राशि हुने जातकको लागि आजको दिन स्वास्थ्य सेवा, अनुसन्धान र लेखन क्षेत्रमा लगानी गर्नु उपयुक्त छ।
फार्मा र शिक्षा क्षेत्रमा सेयर लगानी फाइदाजनक देखिन्छ। स्वास्थ्यमा पाचन समस्याले सताउनेछ। सरस्वती देवीको पूजा गर्नुहोस्। देवता रहनुभएको छ सरस्वती र मन्त्र रहेको छ ओम एम ह्रीम सरस्वती नमः। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ निलो रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क 6 रहेको छ। तुला राशि। तुला राशि हुने जातकलाई आजको दिन कला, डिजाइन र कानुनी क्षेत्रमा लगानी लाभदायक हुनेछ। फेसन र कानुनी क्षेत्रमा सेयर लगानी फाइदाजनक हुने देखिन्छ। स्वास्थ्यमा छाला र मांसपेशी सम्बन्धी समस्या देखिन सक्छ। लक्ष्मी देवीको पूजा लाभदायक छ। देवता रहनुभएको छ लक्ष्मी माता र मन्त्र रहेको छ ओम श्री महालक्ष्मी नमः। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा उत्तर रहेको छ। गुलाबी रङले शुभ फल दिनेछ भने कालो रङले अशुभ। शुभ अङ्क 6 रहँदा अशुभ अङ्क 3 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकलाई आजको दिन अनुसन्धान, सुरक्षा र गहना क्षेत्रमा लगानी लाभदायक छ। सुरक्षा र गहना क्षेत्रमा सेयर लगानी राम्रो हुने देखिन्छ। स्वास्थ्यमा मूत्र सम्बन्धी समस्या र मानसिक तनाव बढ्न सक्छ। कालभैरवको पूजा गर्नुहोला। देवता रहनुभएको छ कालभैरव र मन्त्र रहेको छ ओम कालभैरवाय नमः। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ सेतो रहेको छ। शुभ अङ्क 9 रहँदा अशुभ अङ्क 2 रहेको छ। धनु राशि। धनु राशि हुने जातकलाई आजको दिन अध्यात्म, शिक्षा र विदेश सम्बन्धी क्षेत्रमा लगानी लाभदायक छ। शिक्षा र धार्मिक क्षेत्रमा सेयर लगानी राम्रो हुनेछ। स्वास्थ्यमा घुँडा र श्वास प्रश्वास सम्बन्धी समस्या देखिन सक्छ। विष्णुजीको पूजा गर्दा सुख समृद्धि बढ्नेछ। देवता रहनुभएको छ विष्णु भगवान र मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय नमः। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ पहेँलो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क 5 रहेको छ। मकर राशि। मकर राशि हुने जातकको लागि आजको दिन निर्माण, इन्जिनियरिङ र सिभिल क्षेत्रमा उपयुक्त छ। निर्माण क्षेत्रमा सेयर लगानी लाभदायक देखिन्छ। स्वास्थ्यमा हड्डी र जोर्नी सम्बन्धी समस्या देखिन सक्छ। शनिदेवको पूजा र उपवासले सबै बाधाहरू हट्नेछन् र देवता पनि आज तपाईँलाई शनिदेवै हुनुहुन्छ र मन्त्र रहेको छ ओम सम शनिश्चराय नमः। शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ निलो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 8 रहेको छ भने अशुभ अङ्क 1 रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने जातकलाई आजको दिन विज्ञान, सफ्टवेयर र नवप्रवर्तन क्षेत्रमा लगानी गर्नु लाभदायक देखिन्छ। सफ्टवेयर र अनलाइन सेवामा सेयर लगानी राम्रो हुनेछ। स्वास्थ्यमा छाला र नसामा समस्या देखिन सक्छ। गणेशजीको पूजा गर्दा काममा सफलता मिल्नेछ। देवता रहनुभएको छ श्री गणेश र मन्त्र रहेको छ ओम गम गणपतये नमः। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा पूर्व रहेको छ। शुभ रङ कालो रहँदा अशुभ रङ खैरो रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क 7 रहेको छ। मीन राशि। मीन राशि हुने जातकको लागि आजको दिन सङ्गीत, चित्रकला, आध्यात्मिक क्षेत्रमा लगानी गर्नु राम्रो हुनेछ। कलात्मक र आध्यात्मिक क्षेत्रमा सेयर लगानी लाभदायक हुने देखिन्छ। स्वास्थ्यमा खुट्टा दुख्ने र मानसिक तनाव बढ्नेछ। नारायण देवताको पूजा गर्नुहोस्। देवता रहनुभएको छ नारायण भगवान र मन्त्र रहेको छ ओम नमो नारायणाय नमः। शुभ दिशा उत्तर रहँदा पूर्व दिशा अशुभ रहेको छ। शुभ रङ निलो रहँदा अशुभ रङ हरियो रहेको छ। शुभ अङ्क 7 हो भने अशुभ अङ्क 6 रहेको छ।